सकेर प्रधानमन्त्री देउवा स्वदेश फिर्ती, द्विपक्षीय हितका विषयमा छलफल। व्यावसायिक खेतीका लागि हाइब्रिड बिउको माग उच्च रहे पनि किसान आयातमै निर्भर, अनौपचारिक रूपमा आयात भइरहेको जानकारहरूको भनाई। नेपाली दूतावासमा चुच्चे नक्सा नराखिएकोमा एमाले अध्यक्ष ओलीको आपत्ति, भारत भ्रमण सक्नु अघि नक्सा फेरेर देखाउन प्रधानमन्त्री देउवालाई चुनौती। आयल निगम र व्यवसायीबीच सहमति भएसँगै इन्धनको आपूर्ति भोलिदेखि सहज बन्ने। संसद भङ्ग गर्ने पाकिस्तानी प्रधानमन्त्री इमरान खानको प्रस्ताव राष्ट्रपति आरिफ अल्वीद्वारा अनुमोदन, अविश्वासको प्रस्ताव असंवैधानिक भन्दै खारेज। र एक दिवसीय महिला विश्वकप क्रिकेट 2022 को उपाधि अस्ट्रेलियालाई इङ्ल्यान्ड 71 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र म पार्वता। समाचार अब विस्तारमा।
प्रधानमन्त्री शेरबहादुर देउवा भारतको 3 दिने औपचारिक भ्रमण सकेर स्वदेश फर्किनु भएको छ। भारतीय समकक्षी नरेन्द्र मोदीसँग हिजो औपचारिक भेटवार्ता र विभिन्न विषयमा सहमतिपछि प्रधानमन्त्री देउवा नेपाल वायु सेवा निगमको नियमित उडानबाट केही बेर अघि स्वदेश फर्किनु भएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भ्रमणका बारेमा जानकारी दिँदै परराष्ट्र मन्त्री नारायण खड्काले भन्नुभयो,
सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्ना समकक्षी भारतीय प्रधानमन्त्री महामहिम श्री नरेन्द्र मोदीसँग प्रतिनिधि मण्डल स्तरमा भेटवार्ता गर्नुभयो। नेपाल भारत सम्बन्धका बहुआयामिक क्षेत्रहरूमा छलफल भयो। दुई देशबीचको सहयोगात्मक सम्बन्धलाई अझ प्रगाढ पार्ने सम्बन्धमा फलदायी छलफल तथा विचारहरूको आदान प्रदान भयो।
भारत भ्रमणका क्रममा दुई देशबीच केही दस्तावेजमा हस्ताक्षर समेत भएको परराष्ट्र मन्त्री खड्काले जानकारी दिनुभयो।
MOU for enhancing technical cooperation in railway sector, Framework Agreement of International Solar Alliance, Agreement between NOC and IOC for supply of fuel for 5 years, Agreement between NOC and IOC for sharing technical expertise. साथै जलविद्युत क्षेत्रमा नेपाल भारत बीच दीर्घकालीन सहकार्यलाई मजबुत गर्ने उद्देश्यका साथ Nepal India Joint Vision Statement on Power सेक्टरमा सहमति भएको छ। नेपाल र भारत बीच जलविद्युत उत्पादन, प्रसारण लाइन निर्माण र जलविद्युत व्यापार बढाउने विषयमा पनि कुराकानी भएको छ।
यस्तै दुवै देशका प्रधानमन्त्रीबीच संवाद र कूटनीति मार्फत सीमा विवाद समाधान गर्ने विषयमा कुराकानी भएको उहाँले बताउनुभयो।
दुई प्रधानमन्त्री बीच सीमा सम्बन्धी विषयहरूमा कुराकानी भएको छ। दुई देशबीच स्थापित संयन्त्रहरू मार्फत सीमा सम्बन्धी विषयहरू संवाद र कूटनीति मार्फत समाधान गर्ने कुराकानी भएको छ।
प्रधानमन्त्री देउवाले स्वदेश फर्किनु अघि आज प्रधानमन्त्री धार्मिक नगरी वाराणसी पुगेका प्रधानमन्त्री देउवासहितको टोलीले, यसलाई पुनः सुन्नुहोस्। भारतमा वाराणसी पुगेका प्रधानमन्त्री देउवासहितको टोलीले काशी विश्वनाथ मन्दिरमा पूजा अर्चना गरेका थिए। यसका साथै प्रधानमन्त्री देउवाले वाराणसीकै सम राजेश्वर पशुपतिनाथ महादेव तथा कालभैरव मन्दिरमा पुगेर पूजा अर्चना समेत गर्नुभएको छ। पूजापछि प्रधानमन्त्री देउवाले एक वृद्धाश्रमको शिलान्यास गर्नुभएको छ। ललिता घाट पशुपतिनाथ मन्दिर परिसरमा नेपाल सरकारले बनाउन लागेको वृद्धाश्रमको शिलान्यास गर्नुभयो। नेपाल सरकारले वृद्धाश्रमका लागि 1 करोड विनियोजन गरेको छ। बनारसमा प्रधानमन्त्री देउवालाई उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले स्वागत गर्नुभएको थियो। मुख्यमन्त्री योगीसँग द्विपक्षीय आर्थिक र लगानीबारे पनि छलफल भएको बताइएको छ। गत शुक्रबार नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री देउवा भारत भ्रमण जानुभएको थियो।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
वर्णशंकर अर्थात् हाइब्रिड बिउले उत्पादन धेरै दिने भएपछि यसप्रति किसान आकर्षित हुनु स्वाभाविक हो। व्यावसायिक खेती गर्ने किसानहरूले हाइब्रिड बिउको मात्र प्रयोग गर्ने भएका कारण यसको माग पनि उच्च छ। तर नेपालमा यसको उत्पादन न्यून छ, जसका कारण आयातमै निर्भर हुनु परेको छ। नेपालमा औपचारिक भन्दा अनौपचारिक रूपमा अत्यधिक मात्रामा बिउ आयात भइरहेको जानकार बताउँछन्। यसको प्रत्यक्ष असर किसानलाई पर्ने गरेको छ।
केही वर्ष अघि गरिमा नामक भारतीय हाइब्रिड धानको बिउ रोप्दा चितवनका किसानले ठूलो नोक्सानी बेहोर्नु परेको थियो। यस्तै गत असारमा भक्तपुरको चाँगुनारायण र सूर्यविनायक नगरपालिकाका अधिकांश किसानले चाइनिज DY28 जातको हाइब्रिड धान रोपेका थिए। सो जातको हाइब्रिड धानको बालामा दाना नलागेपछि किसानले ठूलो क्षति बेहोर्नु पर्यो। यी त प्रतिनिधि घटना मात्र हुन्। नेपालमा विभिन्न बालीका करिब 723 जात सूचीकृत रहेको बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रले जनाएको छ। तीमध्ये 300 28 हाइब्रिड छन्। धेरै फल्ने भएकाले किसानले हाइब्रिड बिउ बढी रुचाउँछन्, जसका कारण अनौपचारिक रूपमा हाइब्रिड बिउको आयात बढ्दो छ। हाल नेपालमा करिब 22% बिउ मात्रै औपचारिक क्षेत्रबाट आपूर्ति भइरहेको केन्द्रको तथ्याङ्क छ। अनौपचारिक क्षेत्रबाट हुने बिउ आयात न्यूनीकरण गर्न अनुसन्धानमा केन्द्रित हुनुपर्ने बताउँछन् केन्द्रका प्रमुख बेनु प्रसाद प्रसाई।
रिसर्चलाई इम्पावर गर्नै पर्नेछ। अब किसानले हाइब्रिड माग्नुहुन्छ, हामीले त्यो रिसर्चमा काम गर्नै छ। अब अर्को रिसर्चको चाहिँ आउटपुट चाहिँ हामीले नम्बर अफ भेराइटी बनाउने कि भेराइटी टर्नओभरको हिसाबले चाहिँ जाने भन्ने हिसाबले पनि केही मार्केटिङ स्ट्राटेजीको बारेमा सोच्नु छ। क्वालिटी कन्ट्रोल एजेन्सी एसक्युसिसीलाई मात्रै छोडिदिने भने सक्दैन, होइन? 10 जना 12 जना स्टाफले हाम्रो चाहिँ ज्ञान केन्द्रमा चाहिँ अफिसरको उपस्थिति अनि ल्याबको चाहिँ भौतिक पूर्वाधार र जनशक्तिको अवस्थाले यो क्वालिटी कन्ट्रोल गर्नलाई चाहिँ हामीलाई गाह्रो छ। अब हामीले के हो त भन्दाखेरि प्राइभेट सेक्टरलाई चाहिँ बोर्ड गर्नै पर्छ। फेरि पनि प्राइभेट सेक्टरलाई लिएर जाँदै गर्दाखेरि हाम्रो केन्द्रबिन्दुमा चाहिँ फार्मर्स हुनुपर्छ।
नेपालमा कुल बिउको माग 45,000 मेट्रिक टन भए पनि सो अनुसार उत्पादन हुन सकेको छैन। माग मध्ये 38,000 मेट्रिक टन बिउ मात्र आपूर्ति हुँदै आएको छ। मुलुकमा बढी उत्पादन दिने स्वयं सेचित तथा वर्णशंकर जातको विकासमा कमी, दिन प्रतिदिन घरेलु बिउ उत्पादन परिमाण तथा गुणस्तरमा ह्रास, आन्तरिक रूपमा उत्पादित बिउको परिमाण र मूल्य स्थिर नहुँदा अनौपचारिक क्षेत्रबाट बिउ आयात बढ्दो छ। व्यावसायिक खेतीमा हाइब्रिड बिउ अत्यधिक प्रयोग तथा बजारको माग अनुरूप व्यवसाय गर्नुपर्ने बाध्यता रहेको नेपाल बिउ व्यवसायी संघका अध्यक्ष बसन्त चन्द्र मरहट्टा बताउँछन्।
स्वदेशी गुणस्तरीय बिउको उत्पादन न्यून हुनुको साथै वर्णशंकर जात विकासमा रहेको उदासीनताले गर्दा बिउ व्यवसायीहरूले कृषकको माग अनुरूपका जातहरू आयात गर्नुपर्ने बाध्यता छ। देशभित्र आयात भएको बिउलाई सिफारिस क्षेत्रको आधारमा भन्दा पनि कृषकको माग अनुरूप बजारीकरण गर्नै पर्ने बाध्यता। व्यवसायीहरूले जात सिफारिस क्षेत्रभन्दा बाहिर कृषकको माग अनुरूप बिउ आपूर्ति नगर्ने हो भने कृषकहरूको मागलाई कसरी सम्बोधन गर्ने?
भारत, चीन, थाइल्याण्ड, कोरिया, जापान लगायत मुलुकबाट नेपालमा वर्षेनी करिब 1.5 अर्ब रुपैयाँ बढीको बिउ आयात हुने गरेको सरकारी तथ्याङ्क छ। स्वदेशी हाइब्रिड प्रणाली बलियो छैन। सबै प्रकारका हाइब्रिड बिउको उत्पादन स्वदेशमै गर्न सकिए अनौपचारिक क्षेत्रबाट हुने आयात कम हुने बताउँछन् पुनः नेपाल बिउ व्यवसायी संघका अध्यक्ष मरहट्टा।
जस्तो स्वदेशमा वर्णशंकर जातको विकासमा कृषि अनुसन्धानले मुख्य प्राथमिकतामा राखी सबै बालीका वर्णशंकर जातहरूको विकास गर्ने। जस्तो हामीले स्वदेशमै हाइब्रिड भेराइटीहरू किसानले डिमान्ड गरेका, माग गरेका भेराइटीहरू चाहिँ हामीहरूले उत्पादन गर्न सक्यौँ भने विदेशी भेराइटीहरू त आफै पछाडि परिहाल्छन्।
भारतको खुला सीमाका कारण अनौपचारिक रूपमा बिउको आयात हुने गरेको छ। पछिल्लो समय अनौपचारिक आयात बिउको निकासी र पैठारीको मुख्य समस्या भएको बताउँछन् बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रका प्रमुख बेनुप्रसाद प्रसाई।
कि त नियमनमा हामी टाइट हुनु पर्यो कि यसलाई फेसिलिटेट गर्नु पर्यो भन्ने यो बिउको निकासी र पैठारीको समस्या र चुनौतीको कुरोमा एउटा अनौपचारिक आयात खास गरी भेजिटेबल सेक्टरमा चाहिँ अर्को बढी उत्पादन दिने वर्णशङ्करको जातको विकासै छैन। अर्को सिड इम्पोर्टर हो भन्नेमा क्वेसन छ। बिउ बिजन ऐनले सिड इम्पोर्टर सबै हुन सक्ने। एउटा बोर्डरमा बसेको चाहिँ एउटा सानो पसल गरेको मान्छेले बिउ व्यवसाय अनुमति पत्र लियो भनेदेखि र इन्डियन पार्टीसँग चाहिँ गरेर चाहिँ म इम्पोर्ट गर्नु भनेदेखि इम्पोर्ट गर्न पाएँ। त्यसको इम्प्लिकेसन के छ भन्दाखेरि चाहिँ अहिले तपाईँको चाहिँ एउटा राम्रो प्रचलित जातको चाहिँ जुन एरियामा कभरेज भएको छ, भोलि क्षतिपूर्तिको केस आयो भने अरब नाग्छ। यस्तो अवस्थामा त्यस्ता संवेदनशील विषयमा हामीले चाहिँ सिड इम्पोर्टरको लाइसेन्स किन नजाने, उहाँहरूको कोल्याटरल किन नखोज्ने, त्यो विषयमा हामीले चाहिँ के हो त भन्दाखेरि गर्नुपर्छ। 29वटा इम्पोर्टर देखिन्छ, 9वटा चाहिँ अलिकति के हो त भन्दाखेरि फाइनेन्सियली ठिक हुन्छ कि भन्ने हामीलाई लाग्छ।
स्वदेशी हाइब्रिड बिउको प्रणाली कमजोर हुनुमै सबैभन्दा बढी समस्या छ। कमजोर कृषि अनुसन्धानका कारण समयानुकूल जात विकास हुन नसक्दा आयातको बाध्यता छ। हाइब्रिड बिउ लगाएपछि बाली बिग्रनुको कारण खोज्नु भन्दा पनि बिउलाई दोष दिने परिपाटी अन्त्यमा सरोकारवालाको जोड छ। बिउ बिजनको हकमा आयातकर्ताको जिम्मेवारी एवं जवाफदेहितामा आयात अनुमति दिई बिक्री वितरणको व्यवस्था सरकारले गर्न सके नक्कली बिउबाट किसानले बेहोर्नुपर्ने नोक्सानी कम गर्न मद्दत पुग्ने थियो। रेडियो कान्तिपुरका लागि सुरज राजथला।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारको 100 दिनको विवरण र भारतको नयाँ दिल्ली स्थित नेपाली दूतावासमा लिम्पिया धुरा सहितको नेपाली नक्सा नराखिएकोमा आपत्ति जनाउनु भएको छ। बुद्धिजीवी परिषदको 10औं अधिवेशनको उद्घाटन सत्रलाई काठमाडौँको टोखामा सम्बोधन गर्दै प्रमुख प्रतिपक्षी दलका नेता ओलीले प्रधानमन्त्री देउवा सहभागी कार्यक्रममा चुच्चे नक्सा नराखेर मुलुकको शिर निहुराउने काम भएको उल्लेख गर्नुभयो।
शेरबहादुर देउवाजीले सरकारका 100 दिन भनेर उहाँको सरकार बनिसकेपछि 100 दिन पुरा भएपछि सरकारका 100 दिनको काम गर्नुभयो र त्यसमा अगाडि राष्ट्रको प्रतीक चिन्ह राख्नुभयो। संविधानले भनेको अहिले संशोधन गरेर संविधानले भनेको नेपालको नक्सा चुचे नक्सा भएको लोगो सहितको प्रतीक चिन्ह छ राष्ट्रको, त्यो अगाडि राख्नुभयो, तर चुच्चे नक्साबाट चुच्चो हटाउनु भयो र बुच्चे नक्सा राख्नुभयो। के यो साधारण कुरा हो? भौगोलिक अखण्डताप्रतिको खेलवाड यो के साधारण कुरा हो? हिजो मात्रै नेपालको भारत दिल्ली स्थित राजदूतावासमा टाँगिएको फोटोमा त्यहाँ नेपालको नक्सा बुच्चे नक्सा राखिया छ, चुच्चे नक्सा हटाइयो। योभन्दा राष्ट्रिय दलाली, योभन्दा राष्ट्रको गौरव न्युराउने, शिर न्युराउने, योभन्दा लज्जाजनक कुरा के हो?
उहाँले वर्तमान 5 दलीय गठबन्धन राष्ट्रको स्वाभिमानको रक्षा भन्दा पनि स्वाभिमानलाई गिराउने पक्षमा रहेको स्पष्ट भएको बताउनुभयो। मुलुकको नक्सा कस्तो छ भन्ने समेत थाहा नहुनेलाई मुलुकवासीको समस्याको बारेमा कुनै जानकारी नहुने उहाँको भनाइ थियो।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमालेसँग एकताको सम्भावना नरहेको बताउनु भएको छ। कैलालीको धनगढी स्थित पार्टी कार्यालयमा आज आयोजित कार्यक्रममा एमाले माओवादी र समाजवादीलाई मिलाउन चीनले प्रयास गरिरहेको भन्ने प्रश्नमा अध्यक्ष नेपालले एमालेसँग एकताको कुनै सम्भावना नभएको बताउनु भएको हो।
हाम्रो केपी ओलीसँग कुनै पनि एकताको सम्भावना छैन।
नेता नेपालले पाँच दलबीच तालमेल हुने भएपछि जनतामा उत्साह थपिएको र जनविरोधी शक्तिहरू छटपटाउन थालेको उल्लेख गर्नुभयो। यसैबीच एमालेबाट निर्वाचित भएका कञ्चनपुरको बेदकोट नगरपालिकाका नगर प्रमुख अशोक कुमार चन्द एकीकृत समाजवादीमा प्रवेश गर्नुभएको छ। दैजीमा आयोजित आमसभामा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नगर प्रमुख चन्द सहित वडाध्यक्ष र कार्यपालिका सदस्य लगायतका जनप्रतिनिधिलाई पार्टी प्रवेश गराउनु भएको हो।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहित 14 सांसद विरुद्ध एमाले अध्यक्ष केपी शर्मा ओलीले सर्वोच्च अदालतमा दायर गर्नुभएको रिट निवेदनको सुनवाई एक सातापछि सरेको छ। एकीकृत समाजवादी पार्टी गठन र त्यसलाई वैधानिकता दिएको विरुद्धमा ओलीले दायर गरेको रिट निवेदनको पेशी चैत्र 27 गतेका लागि तोकिएको हो। नेपाल सहितका 14 जना सांसद विरुद्ध ओलीले दायर गरेको मुद्दाको पेशी संयुक्त इजलासमा आज तोकिएको थियो। न्यायाधीशद्वय अनिल कुमार सिन्हा र नहकुल सुवेदीको संयुक्त इजलासमा परेको सो मुद्दामा यसअघि गरिएको आदेशका कारण आज सुनवाई हुन सकेन। न्यायाधीश सुवेदीले एकीकृत समाजवादीमा रहेका सांसद सोमप्रसाद पाण्डे सम्बन्धित मुद्दामा आफूले आदेश दिएको र ओलीले दायर गरेको मुद्दामा पनि पाण्डे प्रतिवादी रहेकाले हेर्न नमिल्ने जानकारी गराउनु भएको छ। ओलीले दायर गरेको मुद्दा सुनवाईका लागि चैत्र 27 गते पेश गर्न न्यायाधीश सिन्हा र सुवेदीको इजलासले आदेश जारी गरेको छ। सभामुख अग्निप्रसाद सापकोटाले एकीकृत समाजवादीका अध्यक्ष नेपाल सहितका 14 सांसदमाथि पार्टीको कारवाहीलाई कार्यान्वयन नगरेको भन्दै ओलीले निर्वाचन आयोग र संघीय संसद सचिवालयलाई विपक्षी बनाई सर्वोच्चमा मुद्दा दायर गर्नुभएको थियो। यसअघि नेपाल पक्षका वकिलले आजको सुनवाई सार्नका लागि अघि सारेको निवेदनलाई इजलासले अस्वीकार गरेको थियो।
सार्वजनिक तथा मालवाहक सवारी साधनको भाडा बढेको छ। यातायात व्यवस्था विभागले आज भाडा दरको सूची सार्वजनिक गरेको हो। एक प्रदेशबाट अर्कोमा सञ्चालन हुने सार्वजनिक यात्रुवाहक सवारी साधनको भाडा दर 10% वृद्धि भएको छ। त्यस्तै पहाडी बाटोमा चल्ने मालवाहक सवारी साधनको भाडा दर 13 र तराईमा सञ्चालन हुने मालवाहक सवारीको भाडा दर 15% बढेको हो। विभागका महानिर्देशक नमराज घिमिरेले नयाँ भाडा दर आजैबाट लागू भएको जानकारी दिनुभयो। साथै अब इन्धनको मूल्य 5% भन्दा धेरैले घटबढ भएमा सो अनुसार स्वचालित प्रणालीबाट मूल्य समायोजन हुने भएको छ। घिमिरेका अनुसार विभागले स्वचालित भाडा प्रणाली लागू गर्न 13वटा सूचकलाई आधार बनाइएको छ।
सरकारले कोभिड-19 विरुद्धको पूर्ण मात्रा खोप लगाएको 3 महिनापछि बुस्टर डोज दिने भएको छ। यसअघि पूर्ण मात्रा खोप लगाएको 6 महिनापछि बुस्टर मात्रा दिँदै आएकोमा अब भने 3 महिनापछि नै सो खोप दिन स्वास्थ्य सेवा विभागले मातहतका सबै निकायलाई परिपत्र गरेको छ। स्वास्थ्य सेवा विभाग अन्तर्गतको परिवार कल्याण महाशाखाका निर्देशक विवेक कुमार लालद्वारा जारी गरिएको परिपत्रमा देशका 7वटै प्रदेश र 77वटै जिल्लामा सोही व्यवस्था गर्न भनिएको छ। यस्तै अभियान मार्फत छुटेकाहरूलाई पहिलो, दोस्रो तथा बुस्टर डोज खोप प्रदान गर्न पनि विभागले आग्रह गरेको छ।
पछिल्लो समय नेपालमा कोरोना भाइरस संक्रमितको संख्या घट्दो क्रममा छ। पछिल्लो पटक 23 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। 6909 जनामा गरिएको परीक्षणबाट सो संख्यामा संक्रमण पुष्टि भएको हो। हाल नेपालमा सक्रिय संक्रमितको संख्या 849 रहेको छ। गत 24 घण्टामा 66 जना संक्रमित संक्रमण मुक्त भएका छन्।
नेपाल औषधि व्यवसायी संघले आगामी वैशाख 1 गतेबाट औषधि आयात रोक्ने चेतावनी दिएको छ। आफूहरूको माग सुनवाई नभएको भन्दै संघले औषधिको आयात ठप्प पार्ने चेतावनी दिएको हो। संघले विज्ञप्ति जारी गर्दै आफूहरूले विभिन्न माग समेटेर 25 बुँदे संस्थागत राय सुझाव सम्बन्धीको ज्ञापन पत्र यसअघि नै स्वास्थ्य मन्त्रीलाई बुझाए पनि 30 दिन भइसक्दा कुनै प्रगति नभएको उल्लेख छ। संघले औषधि निर्यात गर्ने मुलुकको बिक्री वितरण गर्ने एमआरपी भन्दा अधिक मूल्य हुन नहुने गरी प्रक्रिया अगाडि नबढाई व्यवसायीलाई अन्यलमा राखेको आरोप समेत लगाएको छ। चैत्र मसान्तभित्र समाधान नआए सम्पूर्ण आयात रोकिने संघले चेतावनी दिएको छ।
राष्ट्रिय भूमि आयोगले सिन्धुलीको दुधौली नगरपालिकाबाट भूमिहीन दलित तथा सुकुम्बासीलाई जग्गाधनी पूर्जा वितरण गरेको छ। दुधौली नगरपालिका 9 दोकान डाँडामा आज आयोजित कार्यक्रममा भूमि व्यवस्था तथा शहरी विकास मन्त्री शशि श्रेष्ठले 106 घर परिवार भूमिहीन दलित तथा सुकुम्बासीलाई जग्गाधनी पूर्जा वितरण गर्नुभएको हो। पूर्जा पाउने घर परिवार मुसहर समुदायका हुन्। दुधौली नगरपालिका वडा नम्बर 6, 7 र 9 का 106 घर दलित मुसहर परिवारलाई जग्गाधनी पूर्जा वितरण गरिएको हो। भूमिहीन मुसहर परिवारले वर्षौंदेखि उपभोग गर्दै आएको अधिकतम 5 कट्ठा जग्गाको लाल पूर्जा पाएका छन्। मुसहर समुदायले प्राप्त गरेको जग्गा 10 वर्षसम्म बिक्री भने गर्न पाइने छैन।
नेपाल बार एसोसिएसनको निर्वाचनको मतगणना पर्सि मंगलबार मात्रै सुरु हुने भएको छ। देशैभरबाट मतपेटिका संकलन गरेर भोलिसम्म काठमाडौँ ल्याइसक्ने र सम्भवतः पर्सिबाट मतगणना सुरु हुने प्रमुख निर्वाचन अधिकृत उषा मल्ल पाठकले जानकारी दिनुभयो। आगामी 3 वर्षीय कार्यकालको नेतृत्व चयनका लागि काठमाडौँ सहित देशैभरका 35वटा केन्द्रहरूमा हिजो मतदान भएको थियो। डोटीको दिपायल सहितका स्थानहरूबाट मतपेटिका ल्याउनु पर्ने भएकाले मतगणनामा केही ढिलाइ हुने निर्वाचन समितिले जनाएको छ। बारको 25 सदस्यीय कार्यसमितिका लागि 75 जना उम्मेद्वार प्रतिस्पर्धामा रहेका छन्। बारको नयाँ नेतृत्वका लागि गोपालकृष्ण घिमिरे र विष्णुमती अधिकारी प्यानलसहित चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। नेपाल बार कानून व्यवसायीहरूको छाता संगठन हो।
मानवाधिकारको क्षेत्रमा कार्यरत एमनेस्टी इन्टरनेसनल नेपालको 30औं वार्षिक साधारण सभाले विपिन बुढाथोकीको अध्यक्षतामा नयाँ कार्य समिति चयन गरेको छ। धुलीखेलमा चैत 19 गते अबेर सम्पन्न यसलाई फेरि सुन्नुहोस्। धुलीखेलमा हिजो राति अबेर सम्पन्न साधारण सभाबाट 2 वर्ष कार्यकालका लागि कोषाध्यक्ष रोशन बजगाई निर्वाचित भएका छन्। साधारण सभामा गत वर्षमा गरिएको मानवाधिकार सम्बन्धी कार्यहरूको प्रभावका बारेमा समीक्षा गर्नुका साथै मानवाधिकार सम्बन्धी प्रस्तावहरूमाथि पनि छलफल चलाई पारित गरिएको निर्देशक निराजन थपलियाले जानकारी दिनुभयो।
कान्तिपुर डायरीमा अब पाल्पा डायरीको पालो।
पाल्पा डायरीबाट माधव बर्यालको नमस्कार। पाल्पामा सञ्चालन भएको 10 स्थानका चुन्डुङ्गा उत्खननको अवस्थाबारे डिभिजन वन कार्यालयले अनुगमन गरेको छ। चुन्डुङ्गा खानी अध्ययनको प्रारम्भिक प्रतिवेदन सार्वजनिक गरेको डिभिजन वनले यसमा धेरै त्रुटि देखाएको छ। चुन्डुङ्गा खानीहरूको विषयमा उठेको विभिन्न सवालबारे अध्ययन गर्न बनेको समितिले प्रतिवेदन सार्वजनिक गरेको प्रमुख जिल्ला अधिकारी जगन्नाथ पन्तले बताउनुभयो। अनुगमनका क्रममा वन मन्त्रालय अन्तर्गत विभागसँग भएको सम्झौता अनुसार खानीहरूले शर्त पालना गरे नगरेको अध्ययन गरिएको डिभिजन वन कार्यालयका सूचना अधिकारी संयोग बस्नेतले बताउनुभयो। पाल्पाको रम्बा गाउँपालिकाको फोक्सिङकोटका अधिकांश डाँडा बस्तीमा एक घर एक धारा कार्यक्रम लागू भएको छ। दैनिक 2 देखि 3 घण्टा पानीका लागि समय खर्चिनुपर्ने फोक्सिङकोटका बासिन्दाले अहिले भने घर घरमै बालमैत्री सहितको धारा जडान गरेका छन्। अघिल्ला हिउँदमा पनि राति नै उठेर डोको बोकेर खोला र खोल्सीमा पानी खोज्दै भौतारिनु पर्ने बाध्यता थियो, तर अहिले भने घर घरमा धारा जडान भएको छ। पूर्वखोला गाउँपालिका अन्तर्गत रिङ्नेरह स्वास्थ्य चौकीले गर्भवतीका लागि निशुल्क भिडियो एक्सरे र ल्याब सेवा सुरु गरेको छ। गाउँपालिका भित्रको अन्य वडामा रहेको स्वास्थ्य चौकीमा पनि महिनाको एक दिन गर्भवतीका लागि निशुल्क स्वास्थ्य जाँच व्यवस्था मिलाउने गाउँपालिका अध्यक्ष नुनबहादुर थापाले जानकारी दिनुभयो। अन्य वडामा वैशाख महिनादेखि सो सेवा प्रदान गरिनेछ। गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख मोहन ढकालले गर्भवतीको भिडियो एक्सरे गर्न स्वास्थ्य कर्मीलाई 21 दिने तालिम दिइएको बताउनुभयो।
नेपाल पर्यटन बोर्ड र संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP को सहकार्यमा सञ्चालित जीविकोपार्जन पुनरुत्थान लागि दिगो पर्यटन परियोजना अन्तर्गत पाल्पाको रामपुरमा रिभर गाइड प्राविधिक तालिम दिइएको छ। कालीगण्डकीमा ऱ्याफ्टिङ सञ्चालन गरी पर्यटन प्रवर्धनको माध्यमबाट जीविकोपार्जनमा सहजता ल्याउनका लागि स्थानीय युवाहरूलाई तालिम सञ्चालन गरिएको रामपुर नगर प्रमुख रमण बहादुर थापाले जानकारी दिनुभयो। 14 दिनसम्म सञ्चालन भएको रिभर गाइड तालिममा कालीगण्डकी नदीसँग जोडिएका नगरका वडाहरूबाट प्रतिनिधित्व गर्दै 32 जना युवाहरू सहभागी रहेका छन्। पाल्पा डायरी आजलाई यति नै। माधव बर्याल बिदा माग्छु। नमस्कार।
पाल्पा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। आयल निगम र ट्याङ्कर चालकहरूबीच सहमति भएसँगै पम्पहरूलाई थानकोट डिपोबाट पेट्रोलियम पदार्थ पठाउन थालिएको छ। नेपाल पेट्रोलियम ट्याङ्कर चालक संघले विभिन्न माग राख्दै डिपोबाट इन्धन लोड नगरेपछि काठमाडौँ उपत्यकाका निजी पम्पले आज दिनभर तेल बिक्री गर्न पाएनन्। सरकारी पम्पहरूमा भने दिनभर सवारी साधनको लामो लाइन लागेको थियो। पेट्रोलियम पदार्थको प्राविधिक चुहावट, नोक्सानी हुँदा चर्को जरिवाना तिर्नु परेको, समयमै कमिसन नपाउने गरेको लगायत माग राख्दै चालकहरूले ढुवानी बन्द गरेका थिए। ढुवानी व्यवसायी, ट्याङ्कर चालक र आयल निगमका प्रतिनिधि बीच भएको वार्तामा सहमतिपछि चालकहरूले इन्धन ढुवानी गर्न थालेको थानकोट डिपोका प्रमुख शैलेन्द्र भुस्तालले जानकारी दिनुभयो। साँझ 7:30 बजेसम्म 1500 किलो लिटर पेट्रोलियम पदार्थ पम्पहरूमा पठाइएको उहाँले बताउनुभयो। पेट्रोलियम पदार्थको लोड सुरु भएसँगै अब आपूर्ति सहज हुने पेट्रोलियम ट्याङ्कर चालक संघका अध्यक्ष ईश्वर लामाले बताउनुभयो।
साताको पहिलो दिन आज सेयर कारोबार नेप्से दोहोरो अङ्कले घटेको छ। नेप्से परिसूचक 30.89 अङ्कले घटेर 2513.41 बिन्दुमा पुगेको स्टक एक्सचेन्जले जनाएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार आज बजार 1.21% घटेको छ। ठूला कम्पनीको सेयर कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 6.44 अङ्कले घटेर 469.3 बिन्दुमा पुगेको छ। आज 225वटा कम्पनीको 32,53,816 किता सेयर खरिद बिक्री भए, जस अन्तर्गत 1,46,07,73,729 रुपियाँको कारोबार भएको छ। कारोबार भएका 13 उपसमूह मध्ये 12 उपसमूहको सेयर ओह्रालो लागेको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। पाकिस्तानका राष्ट्रपति आरिफ अल्वीले संसद भङ्ग गर्ने प्रधानमन्त्री इमरान खानको प्रस्ताव अनुमोदन गर्नुभएको छ। राष्ट्रपति आरिफले पाकिस्तानको संविधानमा गरिएको व्यवस्था बमोजिम प्रधानमन्त्रीको प्रस्ताव अनुमोदन गर्नुभएको राष्ट्रपतिको सचिवालयले जारी गरेको विज्ञप्तिलाई उद्धृत गर्दै एपीपीले जनाएको छ। संसदमा पेश भएको आफू विरुद्धको अविश्वासको प्रस्ताव खारेज भएसँगै खानले राष्ट्रपति अल्वी समक्ष संसद भङ्गको लिखित प्रस्ताव गर्नुभएको थियो। उहाँले अविश्वासको प्रस्तावको विपक्षमा उभिएकोमा राष्ट्रलाई धन्यवाद पनि दिनुभएको छ। नेशनल एसेम्ब्लीको आजको सत्र अध्यक्षता गरेका उपसभामुख कासिम सुरीले खान विरुद्धको अविश्वासको प्रस्ताव संविधानको धारा 5 विपरीत हुने भन्दै खारेज गरिदिनु भएको थियो। प्रधानमन्त्री खानलाई हटाउन पाकिस्तानको 342 सिट भएको संसदमा विपक्षीलाई 172 मतको साधारण बहुमत चाहिन्थ्यो। खानलाई हटाउनका लागि उहाँकै दलका 17 जना सदस्य पनि विपक्षमा उभिएका थिए।
अब खेल प्रसंग। एक दिवसीय महिला विश्वकप क्रिकेट 2022 को उपाधि अस्ट्रेलियाले जितेको छ। इङ्ल्यान्डलाई 71 रनले हराउँदै अस्ट्रेलिया च्याम्पियन बनेको हो। 357 रनको लक्ष्य पछ्याएको इङ्ल्यान्ड 43.4 ओभरमा अल आउट हुँदै 285 रनमा समेटियो। इङ्ल्यान्डकी नाट सेभरले 148 रनको शतकीय इनिङ खेलिन्। उनी बाहेक अन्य खेलाडीले राम्रो प्रदर्शन गर्न सकेनन्। अस्ट्रेलियाकी अलाना किङ र जेस जेनसेनले समान 3 विकेट हात पारे। मेगन स्टकले 2 विकेट लिइन्। यसअघि इङ्ल्यान्डले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको अस्ट्रेलियाले निर्धारित ओभरमा 5 विकेट गुमाउँदै 356 रन बनाएको थियो। यो महिला विश्वकप फाइनलमा बनेको सर्वाधिक ठूलो योगफल हो। ओपनर हेलीले 138 बलमा 26 चौकासहित 170 रनको शतकीय इनिङ खेलिन्। यस्तै राहेल ह्यान्सले 68 रन र बेथ मुनीले 62 रन छोडिन्। यो सँगै अस्ट्रेलिया सातौं पटक च्याम्पियन बनेको छ।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिन हुने नै छ। साथी सुनिता र म पार्वता आज्ञा माग्छौँ। नमस्कार, शुभरात्रि।